जनवादी विद्यालय भनेर भने माओवादीहरूले त्यति बेला सञ्चालन पनि गर्नुभयो उहाँहरूले। अहिले जनवादी विद्यालय छैन। कस्तो थियो तपाईँ आउने बेला यहाँको छोटो चित्रको बारेमा कुराकानी गरिदिनुहोस्।
यहाँ अब पहिले अब त्यति व्यवस्थित थिएन। पहिले जनवादी विद्यालय भनिसकेपछि यहाँ यस्ता फिल्डहरू पनि थिएनन्। अनि एउटा यो यताको घर, यो स्कुल मात्रै थियो, यताको पछाडि बन्या हो।
ए, तपाईँ आइसके पछाडि?
हजुर, पछाडि बनेको थियो। अनि यही मात्रै थियो, यता फिल्डहरू पनि थिएन, पानीको पनि त्यही अब व्यवस्थापन थिएन। अब पहिले अब मैले सुने अनुसार अब पहिले माओवादीबाटै अब राङ्सीको सन्दर्भमा हेर्दाखेरि अब पोहोर साल हाम्रो गाउँपालिकामा गाउँपालिका स्तरीय इक्जाम भएको थियो। त्यति बेला अब हाम्रो 3 कक्षाको इक्जाम हुने बेलामा सबैभन्दा हाम्रो औसत नै राम्रो नै थियो।
श्री बाल सुन्दर प्राथमिक विद्यालयको प्राङ्गणमा आज छौँ, तर यसलाई आज भन्दाखेरि विगतलाई हामी सम्झना गरिराखेका छौँ र विगतको बारेमा अहिले व्यवस्थापन समितिका अध्यक्ष बुवासँग, त्यसपछि त्यति बेलाको हाम्रो शिक्षकसँग हामीले कुराकानी गरेका छौँ। अब तपाईँहरूको बिचमा आजकल यो जनवादी विद्यालयको अवस्थाको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। कुराकानीका लागि श्री बाल सुन्दर प्राथमिक विद्यालयका प्रतिष्ठा पुन्जी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम।
हजुर नमस्कार, म प्रतिष्ठा पुन, यस श्री बाल सुन्दर प्राथमिक विद्यालय को म 68 सालदेखि हो।
हजुर हजुर।
बाल विकास, यहाँ बाल विकासको कोठा आवश्यक रहेछ यो स्कुलमा।
हजुर हजुर।
त्यसपछि त्यो कोठामा यहाँ अब यतातिर त्यस्तो मैले पनि अब विवाह गरेर यहाँ आएको थिएँ। अनि म स्थानीय नै हो, यहीँ हो घर। 68 सालमा मलाई बाल विकास कोठामा नियुक्ति भएको थियो।
ए।
त्यति बेला हाम्रो यस विद्यालयका अध्यक्ष यहाँ अमरबहादुर पुन बाजे हुनुहुन्थ्यो। अनि त्यसपछि प्रको रूपमा उताको समीक्षा बुढा मगर भन्ने हुनुहुन्थ्यो र लक्ष्मी प्रसाद सर हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँसँग हामी 3जना मात्रै थियौँ।
ए।
त्यसपछि हजुर, यस विद्यालयमा 3जना थियौँ।
यो विद्यालयमा? हजुर हजुर।
अनि त्यसपछि फेरि हाम्रो समीक्षा बुढा प्रबाट उहाँ यहाँबाट राजीनामा दिएर गइसकेपछि म फेरि मलाई अब सरकारी कोठा भनेकै बाल विकास नै थियो यहाँ त्यति बेला।
हजुर हजुर।
त्यस कारणले गर्दा मैले बाल विकास कोठालाई नियुक्ति गर्ने भनेर मैले यहाँको व्यवस्थापन समितिले मलाई प्रमा नियुक्ति गर्नुभएको थियो।
प्रमा। हजुर। ए म्याडम, अलिकति तपाईँ स्थानीय पनि हुनुभयो, अलि त्यति बेला तपाईँको उमेरलाई कति थाहा छ, माओवादीको गन्ध त अलि सुँघ्नुभयो होला। जनवादी विद्यालय भनेर भने माओवादीहरूले त्यति बेला सञ्चालन पनि गर्नुभयो उहाँहरूले। अहिले जनवादी विद्यालय छैन। कस्तो थियो तपाईँ आउने बेला यहाँको छोटो चित्रको बारेमा कुराकानी गरिदिनुहोस्।
यहाँ अब पहिले अब त्यति व्यवस्थित थिएन। पहिले जनवादी विद्यालय भनिसकेपछि यहाँ यस्ता फिल्डहरू पनि थिएनन्। अनि एउटा यो यताको घर, यो स्कुल मात्रै थियो, यताको पछाडि बन्या हो।
ए, तपाईँ आइसके पछाडि?
हजुर, पछाडि बनेको थियो। अनि यही मात्रै थियो, यता फिल्डहरू पनि थिएन, पानीको पनि त्यही अब व्यवस्थापन थिएन। अब पहिले अब मैले सुने अनुसार अब पहिले माओवादीबाटै यो स्कुल निर्माण भएको थियो भन्ने सुनेको थिएँ।
सञ्चालन।
अनि पहिले अब यो स्कुल निर्माण नहुँदै माथि एउटा यहाँ दोलसिंह घरती भन्नेको घरमा पढाइन्थ्यो अरे पहिला, एउटा यहाँ माथि भीमबहादुर अङ्कलले पढाउनु भएको थियो अरे त्यहाँ। त्यसपछि अब मैले सुनेअनुसार त्यसपछि फेरि यो स्कुल 2061 सालमा देखि यहाँ सञ्चालन भएको भन्ने बुझेको छु मैले।
हजुर हजुर हजुर।
अब
अब अलिकति यहाँको आजकलको अवस्थाको बारेमा जानकारी कुराकानी गरौँ। अहिले एउटा भवन थपियो भन्ने कुराकानी भयो, उता त्यति बेला माओवादीहरूले बनाएको घर जस्तै पनि देखिन्छ हेर्दा पनि, होइन? त्यो मात्र होइन, पुरानो विशेषताको झल्किन्छ यो। वास्तवमै यहाँको राङ्सीमा हुने घरहरूको नक्कल त्यो ढाँचामा छ, यतापट्टि यो नयाँ ब्लक गराइएको छ। यो भनेको पुरानो इतिहासको चिनारी मात्रै नभएर आन्दोलनको चिनारी पनि हो। अहिले कतिसम्म सञ्चालन भएको छ रे?
अहिले 3 कक्षासम्म हो। अब 61 सालमा 1 कक्षा अनि 62 64 फेरि जस्तै पहिले 1 कक्षादेखि 3 कक्षासम्म थियो कि पछि सरकारबाट आएको 64 सालदेखि 1 कक्षा अनि 65मा 2 अनि 66मा 3 कक्षा गरेर सञ्चालन हुँदै आएको रहेछ। अनि अब मैले हजुर 3सम्म नै छ।
अहिले त 3 छ हैन?
यहाँदेखि अब योदेखि ठुला भएका बालबालिकाहरू अब यता महावीरांशमा गइहाल्छन्। 3सम्म मात्रै आवश्यकता हो भनेर अब 3सम्म मात्रै चलाइरहेछौँ। यो ब्लक भवन अब 70 सालमा हाम्रो फेरि उहाँ बाजेको ठाउँमा अर्को चित्र दाई हुनुभयो अध्यक्ष स्कुलमा, उहाँहरू सबैको पहलबाट यो ब्लक भवन निर्माण भएको थियो। पहिले यहाँ यो पछाडिको यो स्कुलमा मात्रै अलि विद्यार्थी सङ्ख्या अट्ने पनि थिए, गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो। अहिले कति छ र उहिले कति थियो
विद्यार्थी सङ्ख्या के कस्तो विद्यार्थी सङ्ख्या अब पहिले म आउँदाखेरि 150 जना 115, 16, 20सम्म हुन्थे र अहिलेको अवस्थामा कम छन् विद्यार्थी सङ्ख्या कम छ।
विद्यार्थी सङ्ख्या? अहिले थोरै छ, कम भएको छन् है। अब 3 जना स्टाफ, अहिले कतिजना स्टाफ हुनुहुन्छ?
अहिले हामी गाउँपालिका अनुदानबाट पहिले म थिएँ, त्यसपछि फेरि पोहोर साल एउटा गाउँपालिका अनुदान हाम्रो यता निजी थप्न एकदमै गाह्रो भएको कारणले भ्याउन नसकिने भयो पाठ्यक्रम। अनि 3 जनाले मात्रै भ्याउन नसकिने कारणले गर्दा एउटा कास अनि बाल विकास अनि गाउँपालिका अनुदान मसँग 2 जना छौँ, 4 जना छौँ र एउटा निजीबाट कार्यालय सहयोगी एउटा फुपूलाई राखेका छौँ यता हुन्थ्यो।
ए, 4 जना स्टाफ हुनुहुन्छ। ए, 5 जना सबै विद्यालयको स्टाफ।
हजुर 5 जना।
अब तपाईँ चाहिँ यहाँको प्रह पनि हुनुभयो, शिक्षिका पनि हुनुभयो। यस्तो सासाना बालबच्चाहरूले पढाउनुको निम्ति समस्याहरू पैदा हुन्छ होला। यो विद्यालयलाई अलिकति व्यवस्थित गर्न प्रको भूमिका हुन्छ, त्यो समस्या नै हुन्छ होला। कतिको त्यो समस्यामा समस्या समाधान अथवा समस्या निदान गर्नको निम्ति जनताहरूको कति को पहल छ?
त्यो त अब यहाँका जनताहरूले अनि अग्रज व्यक्तिहरूले पनि सबै हामीलाई सहयोग गरिराख्नु भएको छ यहाँका बच्चाहरूको लागि। हामी पनि सबै स्थानीय पऱ्यौँ। अब स्थानीय भइसकेपछि अब हामीले पनि यहाँको विद्यार्थीहरूलाई दिगो शिक्षा दिनुपर्छ भन्ने अब हामी सबैको यहाँका अग्रज व्यक्तिहरू अनि यहाँका अभिभावकहरू र विद्यार्थीहरू सबै मिलेर अब यहाँका विद्यार्थीहरू जस राम्रै उत्पादन गरिरहेछौँ यति बेलासम्म। अब राङ्सीको सन्दर्भमा हेर्दाखेरि अब पोहोर साल हाम्रो गाउँपालिकामा गाउँपालिका स्तरीय इक्जाम भएको थियो। त्यति बेला अब हाम्रो 3 कक्षाको इक्जाम हुने बेलामा सबैभन्दा हाम्रो औसत नै राम्रो नै थियो र यहाँ वरपरका अभिभावक अनुसार पनि अब यहाँ शिक्षा जे राम्रै छ भन्ने भनाइहरू आइरहेछ।
ए
उहाँहरूले पनि अब हामीलाई सल्लाह सुझाव दिनुहुन्छ अनि हामीले पनि अब विद्यार्थीहरूलाई राम्रो, अब हाम्रो कर्तव्य भनेको विद्यार्थीहरू राम्रो बनाउनु हो। हामीले राम्रो बनाउनु पर्छ। हामी शिक्षक भएर सानो ठुलो जुन जति तलब खाएर भए पनि अब हामीले थोरै खाए पनि धेरै खाए पनि हामीले अब हामी जलेर अब हामी मैनबत्ती हो, हामीले मैनबत्ती जस्तै जलेर हामीले विद्यार्थीहरूलाई उज्यालो दिनुपर्छ भन्ने भनाइहरू
आत्मसात गर्दै।
आत्मसात गर्छु मैले होइन। र यहाँका अब अहिलेसम्मको हेर्ने हो भने औसत हेर्ने हो भने हाम्रो जे ठिकै छ भन्ने।
यसको अर्थ पब्लिकले पनि तपाईलाई राम्रो सहयोग गरिराखेको छ, पुराना जल्दा बल्दा मानिसहरूले पनि सहयोग गरिरहनु भएको छ, स्टाफहरूको पनि राम्रो सहयोग छ।
हजुर सहयोग छ।